हामी अहिले योसेमिटी नेसनल पार्कको गेटमा आइपुग्यौँ होइन। टिकट काट्ने ठाउँ सफलजी। ल हामी अहिले योसेमिटी नेसनल पार्कभित्र छिर्दैछौँ है। हेर्नुहोस् बबाल छ हाम्रो गाडीको साउजी
ड्राइभर
टन्नै छन् पछाडि भाइहरू है। रमाइलो गरौँ।
पट्टा
कुनामा लुकिएछ होइन त। ल है हामी अहिले योसेमिटी नेसनल पार्कको होइन टनेल भ्यू आइपुगेका छौँ है। अनि यताबाट गएपछि यहाँभित्र त्यहाँ गएपछि टनेल छ त्यहाँ। अनि चाहिँ यहाँ भ्यू चाहिँ बवाल देखिएछ। यस्तो छ यहाँ। ओ यहाँ चाहिँ एउटा झरना है, त्यो झरना चाहिँ सुकेर अहिले कोही केही छैन। ए यहाँ केटाहरू फोटो सुट गर्दैछन् यहाँ, दामी दामी खिच है फोटो। ल भाइहरू यहाँ फोटो खिच्नमा व्यस्त, फोटो बवाल खिचौँ है बवाल। ल बवाल खिचौँ। ल हेर्नुहोस् क्यामेराम्यान मोडल यहाँ हुनुहुन्छ, क्यामेराम्यान फोटो खिच्दै हुनुहुन्छ। यस्तो दामी छ, तर जाडो जाडो छ है, तर त्यस्तो खतरा जाडो चाहिँ छैन। यत्रो बडैमानको क्यामेरा लिएर खिच्नु भएको छ होइन। हेरौँ त, दामी छ ठाउँ त दामी। यो हो टनेल भ्यू, हेर्नुहोस् भ्यू चाहिँ बवाल छ। हामी आएको चाहिँ यताबाट यसरी आएको होइन। मेन टनेल चाहिँ यहाँभित्र छ, बस्दै छेक्दियो है टनेल। यहाँभित्र चाहिँ टनेल, यो चाहिँ टनेल। अनि यहाँभित्र छिरेर जानुपर्छ हामी। हेर्नुहोस् टनेल भ्यूबाट देखेको भ्यू। यहाँ चाहिँ एउटा झरना है, यहाँ चाहिँ झरना चाहिँ सुकेर अलि खत्तम भएछ झरना सुकेर। यस्तो बादल लागेको छ।
एकदम इन्जोय भइरहेको छ दाजु।
ल ठिक छ, रमाइलो है, रमाइलो गर्नुपर्छ। सो वेदर त बबाल छ नि है, कस्तो फिलिङ भइरह
एकदम हेप्पी छ भाइ,
होइन जिन्दगीमा
यस्तो यस्तो नेचुरल ठाउँमा हेर्न पाउँदा हाम्रो।
घुम्नुपर्छ कि बेलामा होइन,
Thank you
मेरो सन्दर्भमा भन्नुपर्दा चाहिँ एकदम राम्रो
specially thanks to our
driver
होइन, हाम्रो भाइले हामीलाई यहाँसम्म ड्राइभ गरेर ल्याइदिनु धेरै धेरै धन्यवाद।
एकदम कस्तो मजा छ
जिन्दगी रमाइलो भन्ने चाहिँ गर्नुपर्छ कि होइन।
सेफ ल्यान्डिङ गराउनु।
यति राम्रो यति रमाइलो। ल सबै आउनुपर्छ यहाँ चाहिँ घुम्न होइन? दसैँ विशेष खुसियाली भन्ने चिज हुनु पर्यो।
Good good.
ल हाम्रो खुम भाइको भनाइ के छ योसेमिटी नेसनल पार्कको बारेमा भनिदिनु पर्यो, दुई शब्द टक्राइदिनु पर्यो।
नेसनल पार्क
हाम्रो भ्युवर्सहरूलाई के सजेसन दिनुहुन्छ?
यहाँको वेदर मौसम बवाल छ, यहाँ तपाईँ चाहिँ फ्रेस हुनुहुन्छ, एकदम आउनु यस्तो स्वर्ग जस्तो ठाउँमा तपाईँहरू होइन जिन्दगीमा होइन घुम्नु पर्ने ठाउँ हो कि यो भनेको।
आउनै पर्ने छ कि छैन भनिदिनुहोस् त हाम्रो भ्युवर्सहरूलाई। एकपटक
एउटा तपाईँ एकचोटि आएपछि यो ठाउँमा चाहिँ घुम्नु भएन भने त्यसको चाहिँ एउटा भनौँ न अर्थ रहेन।
अर्थ रहेन।
ल अहिले हामी यशमती फल्समा आइपुगेका छौँ है। ए पार्किङ चाहिँ लटालट छ किनभने आज मन्डे। त्यो झरना हो त, त्यो झरना हो जाने है, त्यो सुकेर अहिले केही छैन झरना, त्यस्तो छ है। ल हेर्नुहोस् केही छैन झरनालाई, किनकि सिजन अफ भइसकेको छ क्या। जहिले पोहोर पनि यस्तै ठाउँमा आएको, यस्तै बेलामा आइयो, अहिले पनि यस्तै ठाउँमा आइयो है। अब नेक्स्ट टाइम चाहिँ खत्रै टाइम हेरेर आउनुपर्छ। ल यशमती फल्स झरना, यहाँ चाहिँ झरना होइन, तर सुकेर केही छैन, पानी अलिअलि देखेछ होइन। अनि यहाँ माथि डाँडाबाट हिँडेर जानुपर्छ, तता हिँड्न गइएन हामी, किन अब नेक्स्ट टाइम आउनुपर्छ माथि डाँडामा, यहाँ माथि डाँडा जानलाई। अनि हामी चाहिँ घुमिएन यहाँलाई है, यहाँबाट मात्रै यति मात्रै हेऱ्यो, अनि कफी सफी किनियो होइन। प्रायः जसो सबै बन्द नै छ है। ए फोटो खिच्यो अरे यहाँसम्म आएर फोटोसोटो खिच्यो, त्यति हो अहिलेलाई। अब नेक्स्ट टाइम आउँदा चाहिँ टाइम मिलाएर झरना सरना हेर्ने तरिकाले आइन्छ हामी, नै त अहिले चाहिँ गइएन, किनभने यहाँबाट हिँड्दै जानुपर्छ नि त, यहाँ डाँडामाथि, त्यता माथि सकिएन हिँड्न, किनभने पानी छैन अनि डाँडा जाने कुरो पनि भएन। हामी यहाँबाट अब अर्को ठाउँमा ग्लेसियर पोइन्ट भन्ने ठाउँ जाँदैछौँ। यहाँ भाइहरू
होइन, झर्ना माथि पुग्न नसकेको अवस्था।
के भयो, क्लिप्तै भयो होइन?
झर्ना सुक्यो नि,
झरना देखाउँछ ल कस्तो छ?
झर्ना एकदम राम्रो छ होइन, त्यहाँ पानको पात छ, त्यहाँबाट पानी बगेको छ होइन, तर अलि सुकेको छ।
ओके कस्तो भयो भाइ?
एकदम रमाइलो हो दाइ।
रमाइलो हो? झरना चाहिँ हेर्न पाइएन होइन?
त्यस्तै बेला आइएछ होइन, नेक्स्ट टाइम झर्ना भए बेला आउनुपर्छ।
यस्तै होला नेक्स्ट टाइम झरना। ओके छैन झरना। ल अब हामी यहाँबाट लागौँ, यहाँबाट फर्किँदैछौँ। अब ग्लेसियर पोइन्ट चाहिँ बबाल छ भन्ने हामीलाई आश छ। ल हेर्नुहोस् ग्लेसियर पोइन्ट जाने बाटोमा यस्तो बबाल भ्यू छ, ल यस्तो क्लिन छ भ्यू। ए हाम्रो गाडी यहाँ छ, यहाँ भाइहरू ठ्याक्क बसिरहेका छन्,
पुल्ली मगर
ग्लेसियर जाने पोइन्टमा है,
म पनि यहाँ छु। ग्लेसियर पोइन्ट जाँदैछौँ, बाटोमा एकदम राम्रो ठाउँ देखियो, त्यही भएर रोकेर यसो नजर दिँदैछौँ होइन।
फोटो पनि हाल है,
ए यहाँ पछाडि केटाहरू फोटो खिच्दैछन्, मैले पनि फोटो खिच्नुपर्छ एकछिनमा होइन।
फोटो हान
तर भ्यू चाहिँ म एकदम बवाल लाग्यो क्या, त्यही भएर यसो रोकेर हेर्दैछौँ। यी भाइहरू चाहिँ फोटो खिचेको हेरौँ, फोटो पनि कसरी खिच्छन् भनेर जान्न नै पर्यो होइन, देखेछौँ।
है, तलमाथि।
ए ल हेर्नुहोस्, ए हेर्नुहोस् अगाडि भ्यूहरू चाहिँ बवाल छ, पुरै हरियाली छ। ल अहिले हामी ग्लेसियर पोइन्टमा आइपुगेछौँ है। यो ग्लेसियर पोइन्टको पार्किङ एरिया, यहाँ रेस्टरुमहरू पनि छ टनन नै है। पार्किङ एरिया यहाँ पनि लटालट छ गाडीहरू। ल हेरौँ, ढाका टोपी ल्याएर घुम्न आएछन् कोही ग्लेसियर पोइन्टमा, हेप्पी दसैँ भन्दै। ल हिँडौँ ल
हम खुम्दाइलाई पनि देखाउनु न यार।
ग्लेसियर पोइन्ट। कुम्दालाई देखाइदिएछु त, कुम्दालाई त कति देखाएको छ, कति छ, दुईवटा दाजुभाइलाई देखाइदिएछु त।
ह्याप्पी दसैँ,
दसैँको लागि घुम्न कति मजा भइरहेछ भाइहरूलाई।
एकदम मजा भइरहेको छ। ग्लेसियर पोइन्टमा आएका छौँ है, तपाईँहरू पनि
ग्लेसियर पोइन्ट घुम्नलाई दसैँ मनाउन दुईजना भाइहरू, उहाँ फेरि ढाका टोपी लिएर आएछन् एउटा।
बेस्ट प्लेस टु भिजिट है, एकदम राम्रो ठाउँ छ।
ल जाउँ त। ल म पनि छु यहाँ, हल्का फुल्का जाडो छ होइन, त्यो हुटसुट लगाएको छु। यशमती नेसनल पार्क घुमाउने बस है, चट्ट लाएर यो बसमा पनि चाहिँ घुम्न मिल्छ होइन। तर टिकट काट्ने ठाउँ चाहिँ कहाँनिर हुन्छ हामीलाई थाहा छैन। तपाईँहरू टिकट कहाँ पाइन्छ भनेर खोजेर हेरेर आउनु होला, किनभने हामी चाहिँ आफ्नै गाडीमा घुमियो। Welcome to glacier point. यहाँ चाहिँ ग्लेसियर पोइन्ट हामी यहाँ। ए यो त बडा बडा मानको छ ल। ए तिम्रो डल्फिन त वहाँ छ देखिएछ त, डल्फिन ढुङ्गा। सबैले डल्फिन डल्फिन भन्दै थियो होइन, म त साँच्चैको पोखरीमा पाइने डल्फिन भन्ने थियो। केटाहरूले हेरे यो ढुङ्गालाई चाहिँ डल्फिन भन्दो रहेछ कि, यस्तो हँसाए केटाहरूले। हेर्नुहोस् मान्छेको क्राउड टर्नै छ। आमामा कताबाट सुरु गर्ने घुम्नलाई भन्ने थाहै छैन। यहाँ चाहिँ के के स्टोर हो, एकचोटि यहाँबाट हेरौँ त कस्तो रहेछ। ओए ल त्यहाँ त झरना त छ त अनि त्यत्रो, हँ
त्यही त कहाँ हो?
झरना त ठुलै रहेछ त त्यहाँ त यार। ल त्यहाँ चाहिँ झरना चाहिँ ठुलो रहेछ है यहाँ हो। ल यता चाहिँ के छ त, अरे यहाँबाट सुरु गरौँ घुम्नलाई है। र यता चाहिँ एकदम धेरै मान्छे चाहिँ यता है, यता चाहिँ एकदम धेरै मान्छे छन्, यतातिर चाहिँ खासै छैन है। कि मान्छे हामी नदेखे हो कि नआएको हो कि के रहेछ क्या। ल हेरी यो ढुङ्गातिर जाउँ, यहाँबाट हेरौँ त के छ, खतरा छ कि। ए यहाँबाट सिधै तल रहेछ नि त। ल हेर्नुहोस् यहाँबाट त डाँडै रहेछ नि त। यहाँबाट सिधा तल गएपछि पुरै उहाँ तल खाल्टो तल भनेर साथ देखेन। दुईवटा झरना देखिएछ, एउटा झरना चाहिँ सानो देखिएछ, उहाँको झरना चाहिँ एकदम ठुलो देखिरहेछ। यहाँ चाहिँ ठुलो ढुङ्गा यस्तो खतरा खालको डल्फिन ढुङ्गा भन्छन् कि के हो कुनै, त्यो चाहिँ हाफ डोम। ए यहाँ रहेछ ऊ, यो ढुङ्गा चाहिँ होला हाफ डोम हो होइन। हेर्नुहोस् भ्यू यस्तो बवाल देखेछ। ल हेर्नुहोस् पछाडि हो उहाँ एउटा झरना चाहिँ बेसी ठुलो देखेछ, एउटा झरना चाहिँ सानो देखेछ होइन। त्यही पनि यो चाहिँ अफ सिजन भएको भएर झरना चाहिँ सानै छ क्या। तर हेर्नुहोस् तलपट्टि हेर्नुहोस् यस्तो भिरालो छ, सर्लकै तल यस्तो बवाल छ। केटाहरू कहाँ गयो? ओ उहाँ पुगिसकेका छन् केटाहरू, उहाँ पुगेर फोटो हान्दैछन् है। म पनि त्यतै जानु पऱ्यो अब। ल हिँडौँ त। केटाहरू यहाँ फोटो खिच्दैछन्, म पनि एउटा दुइटा यसो फोटो खिचै झैँ गर्नु पऱ्यो होइन। फोटो त खिच्न पऱ्यो नि। योसेमिटी नेसनल पार्क आएपछि।
यहाँबाट
ल क्यामराम्यानहरूको यहाँ भिडियो क्यामराम्यान खिचिरहेको छ, मोडलजी
होइन यता यता यता
डल्फिन भन्ने यो केटा हो।
फोटो क्यामराम्यान।
भन्ने यही के
अडेला है तलतिर।
ल उ गरौँ न फोटो सोटो क्यामेराम्यानको मात्रै, क्यामेराम्यान हानिदिने अर्को हान्ने होइन मोडलहरू
ठाउँ चाहिँ बवाल रहेछ ल, डर लाग्दो ठाउँ देखिँदो रहेछ कि होइन।
मोडल
यहाँबाट भन्दा
खिचिरहेको छ।
एकछिन है, ढुङ्गाको कक्चरा कक्चरा रहेछ होइन। ठाउँ चाहिँ अलि हल्का फुल्का रिस्की रिस्की टाइपको रहेछ यहाँ चाहिँ। ल यहाँबाट चाहिँ तलतिर चाहिँ केही छैन, ल सिधै डाँडा हो। हेर्नुहोस् तल, हेर्नुहोस् तल ढुङ्गा, यहाँ चाहिँ पुरै बाँदर डुल्ने डाँडा जस्तो छ कि, सुनसान छ। ए ल आऊ ल यहाँ बाँदर घुम्ने डाँडा जस्तो छ ल यहाँ, हाम्रो गाउँतिर बाँदर डुल्ने डाँडा जस्तो कि, तर एकदम बवाल देखेछ है। पछाडि देख्नुहुन्छ यस्तो खतरा छ। यो चाहिँ ग्लेसियर पोइन्ट है, यो चाहिँ ग्लेसियर पोइन्ट हो, योसेमिटी नेसनल पार्कको ग्लेसियर पोइन्ट। पछाडिको भ्यूहरू चाहिँ लास्टै बवाल देखेछ है, पुरै डाँडा काँडा हो कि यहाँबाट, पुरै डाँडै डाँडा देखेछ। उहाँ पर त्यहाँ पर दुईवटा झरना देखेछ है, झरना चाहिँ गइएन हामी किनभने एकदम टाढा छ यहाँबाट है, यस्तो डर लाग्दो छ है। तर यहाँबाट पनि सिधै देख्नुहुन्छ तल, पुरै तल यस्तो, तर भिड छ होइन, देखेछ यहाँबाट पुरै भिड देखेछ। ल हेर्नुहोस् पुरै भिड हो, डर लागेछ, पुरै बाँदरै बाँदरै गुल्टेला जस्तो भिड छ होइन। हेर्नुहोस् है, ल है कता हो यार, दामी छ यो। यसो घुम्यो यहाँसम्म, यताबाट हेरौँ है, हेर्दै जाउँ हेर्दै जाउँ। यहाँबाट चाहिँ पुरा भ्यू देखेछ। यो डाँडा चाहिँ ढुङ्गा चाहिँ खतरनाक ढुङ्गा छ ल, देख्दै डर लाग्यो। ल जाउँ अब ग्लेसियर पोइन्ट पनि घुमियो है। अब वहाँबाट चाहिँ लास्टै धेरै मान्छे छन्, उकालो चढौँ। केटाहरू त हिँडिसके, म पनि हिँड्दैछु। कुन चाहिँ भ्यू पोइन्टमा जाने हो त अब?
अब त 4 बजिसक्यो, अब
अब त वहीँ घरकै भ्यू पोइन्ट होला जस्तो अब।
घरकै भ्यू पोइन्टको
ग्लेसियर पोइन्ट पनि घुमियो होइन।
मजा आनन्द
अब यहाँबाट अब हामी मामाको घर जाँदैछौँ है। अब मामाको घर जाने, टक्क खाने बस्ने अनि बस्ने हो।
मजाको।
टक्क लाएर दाजुभाइले फोटो खिचियो, मरुन्जेल फोटो खिचियो होइन। भ्यू चाहिँ लास्टै बवाल देखिँदो रहेछ, सही घुमियो यार।
रेडी भयो भ्लग?
लगभग अलिअलि भएछ फोटो खिचिदियो उसले मलाई 50वटा जति, अझै अझै 50वटा दियो।
कसले यहाँ क्यामेराम्यान हो नि त।
ल हेर्नुहोस् है, सबै केटा भाइहरू घुमेर पहिला आएर बसिसकेका छन्,
पहिलाको थियो
ओ
हामी चाहिँ बल्ल पछि आयो। ती चारजना तिनजना चाहिँ पहिले घुमेर आए, हामी दुईजना पछि। अझै घुम्ने हो कि?
होइन होइन होइन,
ए डर आयो अझै नघुम्ने र अझै।
यति हो यति हो यहाँको हेर्ने भने
होइन भएन, यहाँ बच्छ है।
कता
मामाले 3-4 दिन हेर्नुपर्छ भने यही हो।
होइन हिँड्ने पो हो त है।
यताबाट
यताबाट आएको।
दाइ पनि बिर्सिनुहुन्छ।
ल अहिले हामी यो मारिपोसो भन्ने ठाउँमा आएको छौँ होइन। आज हामी यहीँ मारिपोसोमै बास बस्नेछौँ। यहाँ चाहिँ हाम्रो मामा घर पनि हाम्रो नेपाली दाजुले मामा घर भन्ने चाहिँ एउटा बनाउनु भएको रहेछ होइन। एउटा चाहिँ फार्म हाउस जस्तो खोल्नु भएको रहेछ यहाँ होइन। त्यहाँ चाहिँ आज बास बस्ने विचार छ, विचार होइन कि आज बास त्यहीँ बस्ने हो आज हामी होइन। यो पायोनियर मार्केटमा चाहिँ हामी सामान किन्न आइरहेको छौँ अहिले हामी। ए don't enter यहाँ यतापट्टि रहेछ। यहाँबाट टक्क सामानहरू किनेर जानुपर्छ मामा घरको फार्म हाउसमा। यहाँ चाहिँ मार्केट चाहिँ ठुलै रहेछ ल। उता सेफवे भने सेफवे वालमार्ट जस्तै रहेछ यहाँ।
भाइले खोला सोला लाने हो
ल हाम्रो सपिङ हुँदैछ आजलाई।
जाने होला समात्न कता
ए दुईजना म्याङ्गो जुस समात्नु भयो।
मेरो
यहाँ के हो यो चाहिँ स्ट्रबेरी के हो त्यो ब्लुबेरी दही होइन। सपिङ हुँदैछ हाम्रो यहाँ आज बेलुकाको लागि।
ल आजको रमाइलो हुन्छ बेलुका
खरो रमाइलो गर्नुपर्छ आज। आज मामा घरको फार्म हाउसमा बसेर, मामा घरको फार्म हाउसमा बसेर रमाइलो गर्ने छ आज चाहिँ प्लान है।
डान्स आज चाहिँ डान्स हुनुपर्छ है। हो यता छ
ए कोको कोला किन्ने कि वाइन रक्सी के के किन्ने सब किनौँ। आज हाम्रो सपिङ यति जम्मै यति छ। अरू चाहिँ लिएर राखिसक्यो होइन, अरू चाहिँ गाडीमा राखिसक्यो सामानहरू। ए सपिङ गर्ने मान्छे चाहिँ यस्तो,
एक ट्र्याक्टर चाहिँ राखिसक्यो हामीले उता होइन,
सपिङ गर्ने मान्छे हेर्नुहोस् दसैँ लगाएर होला ढाका टोपी लगाएर हेर्दैछन्।
एक ट्र्याक्टर राखिसक्यो। अब
ल के छ यसमा भन्नलाई?
यसमा दुईवटा खसी गाडीमा छ। यो अब सब्जी जसले चाहिँ मासु खाँदैन त्यसलाई, अरू त अब ठिकै छ, अरू ठिक।
पानी सानी हल्का फुल्का जुस मासु रक्सी नखानेलाई होइन त?
त्यो जुस जस्तो रहेछ नखानु।
ल ठिक छ ठिक छ। भाइलाई के कस्तो पो लागिरहेको छ?
हजुर दाइ, एकदम रमाइलो लागिरहेको छ।
कस्तो लागिरहेको छ त? रमाइलो भएछ आज चाहिँ चिल रमाइलो गर्नुपर्छ है।
ल ल दाइ, साँझ नाच्नुपर्छ उभो पुरै।
ल ल ओके चल। यो कुकुरै कुकुर छ यहाँ, दसैँ लागेको बेलामा कति धेरै कुकुर हो। मामा घर जाने बेला बाटो पनि कच्ची छ है, कच्ची कच्ची बाटोमा चलिरहेछ मामा घरमा। मामा घर सेम यी हेर्नुहोस्, डाँडाकाँडा सबै छ, घरहरू छैन, ठ्याप्पै गाउँतिर गए जस्तो अनुभव हुन्छ है। ए बाटो पनि कच्ची रोड छ,
सल्यान गए जस्तो।
सल्यान गए जस्तै छ अरे है, मलाई थाहा छैन। यी मामाको भान्जाहरू टनन्नै छन्, एउटा दुईजना तिनजना चारजना पाँचजना भान्जाहरू, मसँग त पाँचजना होइन। अनि मामा घर आइरहेको छौँ है।
जेठा भान्जा घरै बस्छ।
मामा चाहिँ घर,
मामा चाहिँ घरमा बसेर टक्क लाएर खाना बनाउ, के बनाऊ, खाना बनाउँदैछ होला।
मामालाई पनि देखाउनु पऱ्यो, मामालाई पनि देखाउनु,
मामा घरमै हुनुहुन्छ। हामी चारजना भान्जाहरू मामालाई भेट्न जाँदैछौँ है, टक्क लाएर।
मामालाई पनि झ्याप्पै भेट्नु पऱ्यो नि।
दसैँमा मामा घर खसी मास खान
दसैँमा मामाको घरमा। ल यहाँ बोर्ड पनि यहाँ छ मामा घर भनेर है। म यहाँ टाढाबाट भएर
त्यो टुक्रामा के बसेछ मामा
अलि राम्रोसँग देखिएन, खरायो।
होइन, त्यो स्याउ बिराला जस्तो
यहाँ चाहिँ राम्रोसँग देखेन बोर्ड। यहाँ चाहिँ मामा घर भनेर लेखेको छ है बोर्डमा।
मामा घरे, मामा कता लङ्गी पिङ खेल्दै।
ए मामा घर यस्तो छ, हेर्नुहोस्, रातो रङ लाएर टलक्क पार्नुभएछ मामा घरले।
पिङखेले पनि बनाउनु पर्छ।
मामा घरको ए मामा घर भनेर त्यहाँ पनि लेखेको छ है।
ऊ मामा घर
म नजिकबाट देखाउँछु तपाईँहरूलाई। मामाले पुरै जताततै मामा घर लेख्नुभएको छ। यहाँ पनि छ मामा घर,
छोडेर यही छोडेर
मामा घर लेख्नुभएको छ। यी भान्जाहरू सब भान्जाहरू मामा घरमा आछन्। ल
पिङ खेलेको बनाइहाल्ने घर
एकछिन घर जान्छु म, गरमला नि।
म पिङ खेल्छु, तिमी सामान लगाउनु घर है। ल क्यामेरा पनि सामान
मामा घर,
त्यो भिडियो कन्टिन्यू ल
होइन, भिडियो बन्दैछ कि त।
ल यहाँ पनि छ मामा घर। कहाँ छ र पिङ?
पिङ पछाडि
ए मामा घर छ यहाँ पनि। कहाँ गयो दाइ? ए टट्ट लाएर यो चाहिँ अलिक पुरानो भइसक्यो रहेछ भान्जाजीको यार। ए मामाजीको यो चाहिँ
सामान लैजानु भनेको
अलिक, यो चाहिँ अलिक पुरानो भएर चाहिँ मामाजीको चेन्ज गर्नुपर्ने भएछ।
ल गाइस मामा घर आइपुग्यो होइन।
ल मामा घर छिरी है, ल छिर त भान्जा।
ठुलो मामा कता हुन्छ? ठुलो मामा कहाँ छ?
ए भान्जाले पुरै कोसेली बोकेर आए।
मामा कहाँ?
ए मामाले चट्ट पकाउनु भएर चाहिँ भान्जाहरूलाई। ल हेर्नुहोस् मामाजीको घर टक्क बनाएर राख्नुभएको छ है। खानेकुराहरू छ मामाजीको घर। यसो हेरेर देखाउँछु म तपाईँहरूलाई सर्लक्क लाएर पुरै। यहाँबाट छिर्ने बित्तिकै ए के हो? ए मामाजी चाहिँ रेस्टरुममा हुनुहुँदो रहेछ जस्तो लाग्यो मलाई। रेस्टरुम बन्द छ होइन? ए सबै किचनमा सब कुछ छ, सब कुछ। मामाजी रेस्टरुममा हुनुहुन्छ जस्तो लागिरहेको छ। ए मादल छ, नेपालको झन्डा छ, बुद्ध, यो चाहिँ लाखे नचाउने बुद्धै। ए बोर्डहरू चाहिँ क्यारम बोर्ड, सोफा छ होइन। मामाजी आरामै हुनुहुन्छ?
के छ एकदम आरामै, के
ल हामी भान्जाहरू सबै कोसेली लिएर भेट्न आइरहेको छ। ल हेर, आरामै हुनुहुन्छ, आरामै हुनुहुन्छ मामाजी।
एकदम आराम, एकदम
ल भान्जाहरू आइरहेको छ सबै सामान लिएर होइन।
भोलि टिका ठ्याक्कै होइन, खसीको मासु रेडी।
टिका लगाउने यति।
बस यति भएपछि भान्जाहरूलाई के चाहियो र? ल मामाजीको घर, मामाजीको फार्म हाउसमा तपाईँहरूलाई देखाउँछु म टक्क लाएर। मामाजीको फार्म हाउस हेरौँ न यार।
मामाले हाम्रो लागि कोठा पनि तयार बनाइदिनु भएको छ कि,
कोठा छ, कोठा ए ल हेर कोठा पनि खतरनाक रहेछ।
कोठा पनि एकदम फर्स्ट क्लास कोठा छ यहाँ।
एउटा कोठा यहाँ, यहाँ छ अर्को कोठा होइन, अर्को रुम यहाँ छ। अब बत्ती अहिले चाहिँ बालेको छैन होइन। तब ए अर्को रुम यहाँ छ। ए के हो यो? यो बाथरुम रहेछ। ल यहाँ पनि रहेछ रुम अर्को। ल ए ल अर्को भान्जा त यहाँ आएर बसिसक्नु भएको छ नि त। ल मामाजीको फार्म हाउस पुरा इन्डियामा हिरोहरूको हुन्छ नि फार्म हाउस, हो त्यस्तै हो के। टक्क लाएर बजारमा काम गर्ने, छुट्टीको दिन चट्ट लाएर फार्म हाउसमा यसरी घुम्ने। ल हेर्नुहोस् मामा घरको फार्म हाउस यस्तो छ, सबै कुरो पुरै फाँटै छ मामाजीको। हजुर
मामा घर पिङ खेलाइ दसैँको
मामा घर भान्जाहरू आएर पिङ मजाले खेलिछन्। ल ओहो सही खेले यार।
सबैजना खेल्दा यस्तो रमाइलो छ नि यहाँ।
ए भान्जाहरू पिङ खेलेको रमाइलो भएछ।
दसैँमा यसरी हो
यहाँ चाहिँ हामी बार्बिक्यू गर्ने सबै छ,
यहाँ चाहिँ आगो ताप्ने छ त्यहाँ।
मजा छ। आगो ताप्ने, बार्बिक्यू गर्ने, मासु पोल्ने, खाने।
ज्याम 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 खानु पऱ्यो, भोक लाग्यो।
अब झ्याप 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 बनाएर टक्क खाने।
ए भान्जाहरू पिङ खेल्दैछन्। घर चाहिँ खतरा छ है फेरि, पुरै फार्म हाउस छ पुरै। यो चाहिँ घर रातो रङलाई टक्क बनाउनु भएको छ। यो पुरै हो भन्नुभएको छ क्या मामाजीले, यो बारेको जति। घर हन्टिङ हाने हिँडे सबै है। घर त नभनौँ, फार्म हाउस, मामा घर फार्म हाउस, मामा घर फार्म हाउस टक्क लाएर बवाल छ ए हन्टिङमा पानी यहाँ कसरी आउँछ भनेर हेर्न जानु पर्यो अरे।
अब इलेक्ट्रिकको कहाँ के छ, केही छैन नि त यहाँ। यहाँबाट पानी त्यहाँ फ्याँक्छ क्या गजबले।
ए कसरी आउँछ पानी?
यहाँ बेलुन हुन्छ भित्र, अनि पानी यहाँभित्र तलबाट आउँछ। त्यो आफै के सिस्टम छ त्यो होइन, त्यहाँबाट अनि यहाँ चाहिँ बेलुन हुन्छ, बेलुनको पानीको प्रेसर उठेपछि पानी बेलुन फ्याँकेर जान्छ नि त त्यो प्रेसर, अनि त्यसले चाहिँ माथि फ्याँक्छ।
यो बेलुन हो
यहाँ हुन्छ, भित्र हुन्छ, यो भित्र,
तल हुन्छ।
यो भित्र।
यहाँ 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 अब यति बेलुन छ, अनि पानी जति भरिँदै गयो त्यो त थिचिँदै जान्छ नि त, अनि जति थिच्यो त्यति प्रेसर फ्याँक्यो।
त्यसले प्रेसर हान्ने।
ए भित्र रहेछ त, बाहिर देखिन्छ भन्न।
अब यहाँ इलेक्ट्रिकको केही उयो नै छैन नि, नाम निशान छैन केही पनि, मुनिबाट आउँछ पानी फेरि।
कुवा हो?
कुवा तल,
त्यो तराईतिर खने उसो यो के
तलतिर गरे जस्तो।
यस्तो सिस्टम नेपालमा जानु पर्यो। त्यो हामीले लग्नु पर्यो। ल
नेपाल भने दाङमा।
दाङमा त अलरेडी छ, पोखरातिर लग्ने हो।
ए अलरेडी छ भन्नुलाई पोखरामा लानु पर्यो अब।
ए यो सिस्टम साह्रो मजाको छ।
दाङमा त हामी कहिले, हामी त त्यहाँ तल उहाँ बाल्टी बाल्टी पनि पानी आउँछ।
ल यहाँबाट चाहिँ पानी जमिनबाट पानी तान्ने मेसिन चाहिँ यस्तो रहेछ, पुरै बेलुनले।
त्यो चाहिँ लाइफ टाइम ग्यारेन्टी फेरि के हुने।